कोही छैन, ड्युटी यता चमेली घरमा कोही छैन, सबै झिक्ने चमेली राख्ने चाहिँ कोही छैन। अनि कहाँबाट हुन्छ? बैंक टाट पल्टिहाल्छ नि साला। बैंक चाहिँ टाट पल्ट्यो भन्छ, एटिएमलाई गाड बस्नु पठाउँछ। है है है, होइन के हो यो कार्यक्रम हेर्न आएको मान्छे सबै क्यामेराले खिचिरहेका छन्, तपाईँले खिचेपछि त हामी चट भइहाल्यौँ। बन्द गरिदिनुहोस्। म त डेन्जर पुलिस छु है, अहिले झ्याप पारिदिउँला फेरि। राम्रो रहेछ भनेर छिमेकीलाई पठाउलान् भन्दा खिचेर लगेर देखाउने। अब एकछिन यसो मान्छे नआउन्जेल मोबाइलमा यसो हेर्न मिल्ने फिल्म हेर्नु पर्यो नि। अब यो फिल्म हेर्ने काम त भयो नि, नेटवर्क छैन। यो दूरसञ्चारलाई किन टेलिकम भनेर त यो नेटवर्क कम भएर टेलिकम भनेर छ क्या। आइया, अब लिने बेला फोन गर्ने भनेर लिन्छन्, फिल्म पनि यसैले देखाउनु पर्ने, गीत पनि यसैले सुनाइदिनु पर्ने, फोटो नि यसैले खिच्नु पर्ने, छाडा छाडा भिडियो नि यसैले देखाउनु पर्ने। अनि यसको नि धेरै दुःख छ। नेपाली हिरोनीहरूले क्या सहुलियत दिएका छन् साला। हलसम्म दर्शक टिकट काटेर जान पाउँदैनन्, भ्याउँदैनन् भनेर मोबाइलमै हेर्न मिल्ने फिल्म पठाइदिएका छन्। अब पठाएपछि हेर्नै पर्यो, त्यत्रो भनिसकी क्यामेरा अफ गरिदिउँ न दर्शक महानुभावहरू। अहिले म त झ्यापार छु है। आहा, होइन के हो यो मोबाइलमा लोड सेडिङ भयो कि उतै भयो हो, चलक्क पऱ्यो। आहा, अब घरमा हेर्न पाइँदैन, बाटो बाटोमा हेर्नु त हो नि। को आयो फेरि बितौला।
अच्छा, यहाँ पनि एटिएम राखिसकेको छ। ओ भाइ, यो कुन बैंकको एटिएम?
के रे?
यो कुन बैंकको एटिएम?
थाहा छैन मलाई, उसैलाई गरेर सोध्ने।
ल, एटिएमको गाड बसेको छ, कुन बैंकको एटिएम भन्ने थाहा हुँदैन?
कसरी थाहा हुन्छ त? आजभोलि आफ्नै पार्टीको नेता त कुन पार्टीको हो भन्ने थाहा हुँदैन।
ल, यो पुलिस चाहिँ काङ्ग्रेसको परेछ, एमालेलाई नराम्रोसित व्यङ्ग्य हान्यो। आजकल पुलिसहरू नि सेलुट हान्दा हान्दा थकाइ लाएर व्यङ्ग्य हान्न थाले त।
हो, भर्दा हुने होइन, खुड्काउँदै जाने, कहाँ जानु पर्ने गइहाल्ने, यहाँ बसेर हल्ला गर्ने होइन।
किन जाने? म एटिएमबाट पैसा निकाल्न आए मान्छे किन उता जाने?
ओहो, पैसा निकाल्ने?
निकाल।
हेर्दा नि निकाल्नै जस्तो छ मान्छे पनि। ओइ, बैंकमा कति पैसा राखेको?
जति भयो नि कहाँ भनिरहन्छु।
1 रुपियाँले खाता खोले होला, खोइला हेर नि त्यो फेरि। 1 रुपियाँ छोडेर 99 रुपियाँ निकाल्न आए जस्तो छ। ए, बैंकबाट पैसा निकाल्ने?
निकाल्ने।
नाम के हो?
राम।
राम? कुन राम? बाबुराम?
के बाबुराम? खोइ काम, सधैँ प्रचण्ड चर्को घाम, हराइसक्यो नाम। यस्तै ताल हो रे, अब केही दिनमा ठन्डा राम।
अनि के त के रामचन्द्र उसो भए?
के को चन्द्र? सूर्यले साथ दिए पो रामचन्द्र।
अनि कुन राम पर्यो त? कुन राम?
राम शरण।
राम शरण होइन है, तैँले कसको शरण पाएर राम शरण भइस?
आजकल रामहरू कसको शरणमा पर्छन् थाहा छैन? उही त हो नि, श्याम शरण।
हो, त्यही श्याम शरणको शरणमा पर्दा पर्दा त यहाँका रामहरू हराम भइसके नि। श्याम शरणको शरणमा पर्दा पर्दा यहाँ एकले अर्कालाई बिर्सिसके, आफूले आफैलाई बिर्सिसके, खुदकै बिर्सिसके।
खुदको बिर्से नि सुदको नबिर्से भइगयो। गीतै छ नि।
के छ?
मैं खुद को लुटा दूंगा सुद के चाहत में।
चुप हो, एटिएम अगाडि बसेर विदेशी गीत गाउने? यहाँ यस्तो खालको क्रियाकलाप गर्न मनाइ छ। अब चाहिँ सुरक्षा कडा पार्ने भनाइ छ।
यो भनाइ आज हो र पुरानै हो। अनि यो भनाइ चाहिँ कसको? राहुलको?
राहुलको त राहुलकै हो, तर यताको राहुलको होइन।
कुन राहुलको?
परेश राहुलको।
ओइ, नेपाली राहुलको भत्ता खाएर विदेशी राहुलको आदेश मान्ने?
के? अब के गर्नु त, यताको राहुलको भन्दा उतैको राहुलको पावर बढी छ यहाँ अहिले। त्यहाँमाथि हामीलाई दुई नाले बन्दुक दिया नि उतैबाट हो क्या रे, जे पर्छ पर्छ।
हो, त्यही बन्दुक उताएर दिया भएर त बेला बेला पड्काउन नि उतैबाट खोज्छ नि।
के को पड्काउन खोज्नु नि, पड्काइसक्यो नि। महाकाली पड्काइगयो, टनकपुर पड्काइगयो, सुस्ता पड्काइगयो, कालापानी पड्काइगयो। दर्शकले ताली पड्काइगयो, भइगयो नि त्यति भए।
अनि खै त तिमीहरूको सुरक्षा? किन भाँड भैलो मच्या? मन्त्रालयको चाहिँ नाम मात्रै रक्षा।
त चाहिँ फेरि किन मच्या? रक्षा मन्त्रालयले यत्रो रक्षा गरिरहेको छ, यहाँभन्दा किन बढी रक्षा हुनु पर्यो? रक्षा हुनुपर्ने ठाउँमा भइरहेको छ।
कसको रक्षा गर्यो?
विद्याको रक्षा भएपछि पुगेन। यो संसारमा सबभन्दा ठुलो चिज भने के भन्दा विद्या।
विद्याको रक्षा कसले गर्यो? गोलीले?
होइन, ओलीले।
ल भो त अब गोलीको कुरा मिलाउनु पर्ने, गोलीको कुरा सुन्नु पर्ने ठाउँमा पुगे मान्छेले ओलीको कुरा सुनेर हुन्छ?
ओए, त किन घरिघरि गोलीको कुरा गर्छस्? गोलीको कुरा किन घरिघरि गर्छस्? होइन, तँलाई गोलीसँग अझै डर छ कि क्या हो?
छैन, हामी गोलीदेखि डराउने मान्छे होइन। मलाई गोलीसित डर छैन, बरु ओलीसित अलिअलि डर छ।
ल यो मान्छे माओवादी रहेछ, यो मान्छे माओवादी रहेछ। देख्नुभयो, आजभोलि मान्छे यसरी चिन्नुपर्छ। ओ कमरेड, ल बधाई छ, बधाई छ। अनि how are you? Very nice, very nice.
बल्ल थाहा पाइ।
Okay,
अब त एटिएमबाट पैसा निकाले हुन्छ होला।
हुन्छ हुन्छ हुन्छ।
तँ कुन पार्टीको भन्ने नि थाहा भइगयो, म कुन पार्टीको भन्ने नि थाहा भयो।
भइगयो।
बरु यो एटिएम चाहिँ कुन पार्टीको रहेछ?
खोइ झन्डै 1-1.5 महिना भयो कसैलाई पनि पैसा दिँदैन, एमाले त होला नि।
आहा, एमाले भए त राम्रै भयो नि, आधी त हाम्रै हो नि,
त्यही भएर त यो गति हो नि।
पैसा त निकाल्नु पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो, ल निकाल निकाल, ल कार्ड हालेर पैसा निकाल, परेको मिसिनले बेहोर्छ।
कहाँबाट हाल्ने हो कहाँ?
1 रुपियाँले हात खोलेर भन्दैछु नि म, निकाल्ने पनि थाहा छैन, हाल्ने पनि थाहा छैन। ए माथि कार्ड हाल न हो, तलबाट पैसा दिन्छ।
इङ्ग्लिसमा लेखाएर चाहिँ नेपालीमा लेख्नु पर्यो नि त।
ल हेर,
के हो, हाल्नु नमिले हो कि?
अब कार्डैभित्र पसेको छैन, तल हेरिसकेको। अलि मजाले दुई हातले घुसाएर न,
पैसा निक्लिनु पर्ने कार्डै पो फुतु फुतु। यहाँ बिजुली सप्लाई गरेको छैन, मिसिनमा लोड सेडिङ छ क्या?
तेरो बाजे बत्ती बलिरहेको देखाएको छैन। 1 रुपियाँले हात खोलेको छ, रहर गरेर हुन्छ।
उल्टो भए कार्डै उल्टो भए जस्तो छ, एकचोटि सुल्ट्याएर हाल्छु।
ल ल जसरी हाले नि हाल, मजाले भित्र पुग्ने गरी छिराउन्।
आया
ओहो,
के हो?
चलाउनु नजान्ने मान्छेले कार चलाएर नि हुन्छ त यो? उल्टोबाट कार आएर नाका ठ्यास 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 हिर्काउँछ। अनि काम साम केही गर्नु छैन, जतिखेर नि पैसै चाहिएछ, जतिखेर नि पैसै चाहिएछ। यसो आराम गरौँ भनेर बस्यो, आछ कार घुसाछ, आछ कार घुसाछ। तँलाई जुन जुन बेला मन लाग्यो त्यति बेला आउँदै घुसार्ने ठाउँ हो यो।
होइन, यो मिसिनमा करेन्ट सर्ट भएको छ क्या?
किन?
झड्का हान्यो नि त।
अब त्यत्रो काङ्ग्रेसलाई त झड्का दिइरहेको छ, तिमीलाई छोड्छ त?
होइन, यो मिसिनमा केही गडबडी छ, यसलाई कुनै विदेशीले सञ्चालन गरे हुनुपर्छ।
ट्राई गर। के छ? ओ उसको आफ्नो भाषा बोल्न थालिहाल्यो,
ओइ, त कुन विदेशीको इसारा चलेछस्? कहाँ छ तेरो रिमोट?
फुक्क तेरो बुद्धि।
मुखैभरि छिट्टा हानेर मारे।
एटिएम पनि रिमोटबाट चल्छ, म आफै स्वयं चलिरहेको छु नि।
म मान्दिनँ, तँ आफै चले भए यसरी झड्का हान्दैन थिइस्। भन, तेरो संरक्षण कसले गरेछ? तेरो सञ्चालन कसले गरेछ?
जसले लगानी गरेको छ त्यसैले सञ्चालन गरेको छ।
ल हेर्नुहोस् त, हेर्दा हेर्दै बैंकको एटिएम पनि विदेशीको इसारा चल्न थाले गाँठे।
कण्ठै पारेर आएर छ नि।
ओइ, तेरो मेड इन कहाँ हो?
Made in China, made in China, आज छ भोलि छैन। मेड इन चाइना भयो भने अहिले मेरो भित्री पाठ पूजा चाहिँ इन्डियन फेरिदिएका छन् क्यारे।
ल, चाइनिज मिसिनमा इन्डियन पार्ट पुर्जा, ल काम छैन। यो एटिएम बिग्रियो, यो एटिएम चल्दैन।
नाक फुट्ने गरेर हिर्काउँछु, चल्दैन भन्छ। संविधान सभाको चुनावपछि तिमीहरूले मलाई चलायो कि होइन? तिमीहरूले चलायो कि होइन? तिमीहरू पछि काङ्ग्रेसले पनि झन्डै झन्डै एक वर्ष चलाएकै हो क्यारे, चल्दैन भन्छ।
अनि अहिले नि चल्ल त, अहिले चाहिँ किन बिग्रियो?
पाठ पूर्जा ठिक ठाउँमा हुनु पर्यो नि त। पाठ पूर्जा ठिक ठाउँमा छैन अहिले, कसरी चल्ने?
यो मेसिनको भर छैन के, यो त आफ्नै कारणले टाट पल्टिसकेको मेसिन हो के, खोक्रो भइसकेको छ। यो त यसो मान्छे झुक्क्याउने बाटो राखे मात्रै हो, कमरेड भएर भनिदिए।
ए प्रहरी भाइ, यो एटिएम को शाखा कहाँ कहाँ छ?
हजुर,
अब यसको शाखा त कहाँ हुन्छ नि, बल्खुमा छ। अब त्यस्तै सानेपातिर नि गइरहन्छ, कहिले सिंहदरबार कहिले बालुवाटार। अहिलेलाई काम चलाउ शाखाबाट काम चलाइरहेको छ।
ओ बिग्रिया मिसिन, खुरुक्क पैसा दिन्छस् कि फुटाइदिउ?
तैँले फुटाइरहनु पर्छ हामीलाई, तैँले फुटाइरहनु पर्छ। हामी आफै चर्किसकेका छौँ, कुनै पनि बेला फ्याङल्याङ्ग फुट्न सक्छौँ।
अहिले एक हानेर फाइल्याङ्ग दुई टुक्रा पारिदिन्छु नि।
ए हो, ल नि त पार्दैन त पार्दै, तैँ त एकापट्टिको टुक्रोले काम गरिहाल्छ कि, ल पार्दै ल।
ओइ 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 फुटाइदिउँ।
ओइ ओइ होइन, जतिखेर नि फुटाइदिउ फुटाइदिउ भनेका छन्। यहाँ यत्रो गाड बसेको थाहा छैन मान्छे, यहाँ पुलिस हुँदा हुँदा यहाँ हातपात गर्न खोज्ने। तिमीले न्यु खोजा लगेर थुनिदिउ जागिदिउ।
के रे के रे फेरि भन् त।
अबै
ल एकचोटि छोएर हेर त, तेरो बाजे तेरो हाकिमले दुई पत्ता खोजेर पत्ता लाउन नसकेको मोस्ट वान्टेड सूचीमा परेको मान्छे, मान्छे चिनेको छस्?
अबै आम चिनी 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 चिनी।
ए गाड, ए गाड, यो मान्छे निकै ठुलो अपराधी होला जस्तो है, यसलाई तुरन्त पक्डी त, तुरन्त पक्डी।
हजुर हजुर। अब गृहमन्त्रीले पक्रिन नसकेका मान्छेलाई मैले कहाँबाट पक्रिनु? झिकाउँ हजुर, झिकाउँ, पैसा झिकाउँ, आनन्दले झिकाउँ। अब पहिले पहिले बन्दुक लिएर पैसा निकाल्न आउनुहुन्थ्यो, आजभोलि कार्ड लिएर आउनु थाल्नु छ, अनि कहाँबाट हुन्छ त हो हजुर। अब झ्याप्प पैसा निकालौँ, परेको यो मिसिनले बेहोर्छ। हस् त सर, जय नेपाल।
ल पक्रेर थुन्नु पर्ने मान्छेलाई उल्टो स्यालुट को ठोक्छ त?
अब पुलिसको काम यही त हो नि, कहिले लाठी ठोक्ने कहिले सलो ठोक्ने, त्यहाँभन्दा के छ र अरू।
ओइ मेरो पैसा खुरुक्क दे।
कार्ड हाल्नु, कार्ड हाल, कार्ड नहालिकन मेसिनले पैसा दिन्छ?
ओहो कार्ड अघि हाले होइन, कार्ड मात्रै हालिरहने, कति कार्ड हाल्ने?
अनि संसदमा चुनावमा भोट चाहिँ 4-5 चोटि हाल्न हुने, यहाँ चाहिँ 2 चोटि कार्ड हाल्न नहुने। कति न उनीहरूले चाहिँ एकैचोटिमा सबै काम सिद्धिए जस्तो गर्छन्, खुरो खुरो हाल न, जतिपल्ट भन्छ त्यतिचोटि हाल ल।
हेर्ने मान्छे नि जम्मै एमाले र काङ्ग्रेस आछन् क्या, ताली बजा बजै गर्छन् त्यो बेला। ओइ पैसा दे भने सुन्नुहोस्।
पैसा त भए पो दिनु।
के अरे पैसा छैन अरे? मैले त्यत्रो जम्मा गरे पैसा खै कहाँ लगेर हालिस्?
जा भक्तपुरमा चितवनमा जग्गा प्लटिङमा हालेको छु, त्यहीँ गएर लिन जा।
ओइ जनताको पैसा जम्मा पारेर जग्गामा लगानी गर्ने, जनतालाई डुबाउने।
हामीले के डुबायौँ? हामीले त कमसेकम जग्गामा लगानी गरेर भए पनि बचाएका छौँ। हामीले तिमीहरूले जस्तो लाखौँ लाख जनतालाई ल्याएर सडकमा ल्याएर अलपत्र पारेर छोडेका छैनौँ के अरे?
हामीले पनि अलपत्र पारेका छैन, हामीले पनि जनतालाई टडाका चढाएर ल्याएर सडकमा भात खान दिएर पठाएका छौँ।
ए तिमीहरूले खान दिएको थियो? जनता आफैले खाएको भन न।
कसरी जनता आफैले खायो?
जनतासँग चन्दा मागेर जनताले जनतालाई खुवाएपछि जनता आफैले खाएको भएन? तिमीहरूले खुवाएको थियो?
हेर हेर, हामीले चाह्यौँ भने अझै पनि लाखौँ मान्छे उतारेर सत्ता कब्जा गर्न सक्छौँ।
सत्ता कब्जा गर्न सक्छौँ, सत्ता कब्जा गर्ने। ऐ यहाँ त टाउकोले त ए सक्छ सत्ता कब्जा गर्ने। जनताको हातमा सत्ता भए पो जनताले सत्ता कब्जा गर्छ त।
अनि
सत्ता चाहिँ सबै विदेशीको कब्जामा पारिसक्यौ। तिमीहरूले सत्ता बचाउने भन्दा भत्ता बचाउनेतिर लाग्यौ। नेताभन्दा तगडा सुद सल्लाह दिने राजदूत, अझ त्यतिले पनि नपुगेर बेला बेलामा विशेष दूत। होइन, यो नेपालमा फित्रिक्क केही भयो कि विशेष दूतै आउनुपर्ने, के भएको?
मै पार्न आएको, मै पार्ने दुधले घिउ निकाल्ने सुदले, मै पार्ने दुधले घिउ निकाल्ने सुदले त पारिरहन्छ। अब के गर्नु त? हाम्रा देशका नेता भनाउँदाले एकले अर्कालाई चिन्नै सकेनन् त।
चिन्न सकेनन् होइन, सभासद किन्न सकेनन् भन न। मेरो विचारमा यो मान्छे पक्कै पनि सभासद किन्नलाई पैसा लिन आउनुपर्छ।
हो हो हो। ओइ
मेरो पैसा जसुकै गरेर निकाल्नु, तँलाई के मतलब? खुर्क पैसा दिएन,
ए हजुर यता आउनु यता आउनु, कति कति गरेपछि म एउटा सल्लाह दिन्छु हजुरलाई।
म छोड्दैन यसलाई आज।
पाख्नु न पाख्नु। अब तपाईँहरूलाई अहिले पैसाको भन्दा पनि सभासदको जरुरी छ होइन त?
छ।
हो, त्यसो भएदेखि यो एटिएमबाट पैसा निकाल्ने एटिएमतिर नलाग्नुहोस् के, सिधै सभासद निकाल्न मिल्ने एटिएमतिर लाग्नु। यताबाट कार्ड स्वाट्ट घुसारे, उताबाट मधेसी सभासद ख्वार्र, यताबाट स्वाट्ट कार्ड घुसारे, उताबाट साना दलका सभासद ख्वार्र।
ओइ तँ जब सिपाही भएर ठुलो कुरा गर्छस्, चुप लगाएर बस।
हजुर हस्।
ओइ तेरो मुख्य कार्यालय कहाँ छ?
बल्खुमा जा, त्यहीँ गएर चेक they.
बल्खुमा गएर च्याइदिने होइन, पायो भने सेकिदिने हो।
हे तेरी हजुर कति सेक्नुहुन्छ, अरूलाई सेक्न खोज्दा खोज्दा आफै सेकिसक्नुभयो। मैले अघिदेखि भनिरहेको छु नि, यो एटिएमको भर छैन कि, यहाँ ऊ लेखे हेर्नुहोस् न, आफ्नै कारणले टाट पल्ट्या मिसिन एटिएम भनेर लेखेकै छैन। त्यही भएर यसबाट पैसा निकाल्न सक्नुहुन्न अहिले, यो टाट पल्टिसकेको छ। बरु काङ्ग्रेस मर्चेन्ट ब्याङ्कतिर लाग्नुहोस्, सानेपाको एटिएममा गएर कार्ड घुसार्नुहोस्, पैसा फारेर।
ए त्यो बैंक त उहिले डुबिसकेको छ, केही झर्नेवाला छ।
उसो भए के तराई बेलतिर लाग्ने त, फोरम डेभलपमेन्ट ब्याङ्कतिर लाग्नुहोस्, अहिले पैसा भए ब्याङ्क त्यही हो।
ओहो त्यसको त झन् भरै छैन। अहिले तराईका सबै साना बैंकहरू मिलेर एउटै बैंक भएको छ, एउटै सिस्टममा चल्छ। जतिचोटि कार्ड घुसारे नि फेरि ट्राई गर्नु होला भन्छ, फेरि कार्ड घुसार्यो फेरि ट्राई किजिएगा, फेरि कार्ड घुसार्यो फेरि ट्राई किजिएगा, 5 चोटि ट्राई गर्यो सुको दिए।
अब त्यत्रो प्रचण्ड र रामचन्द्रले ट्राई गर्दा त सकेन नि, तिमीले कहाँबाट सक्छौ त?
अब पैसा त जसरी निकाल्नु पर्यो नि भाइ।
पर्यो पर्यो पर्यो, निकाल्न पर्यो, ट्राई गरौँ ट्राई गरौँ।
अब
अब लौ जा, भाग्यो एटिएम भाग्यो।
खोइ यहाँको एटिएम? लो न, मेरो पैसा त डुब्ने भयो नि त।
अब यहाँ देशै डुबिसक्यो, तिम्रो पैसा डुब्ने कुरा गरेर हुन्छ?
कस्तो बैंकमा पैसा जम्मा गर्न पुगिछु, आज पैसा मलाई नभई भएको छैन।
ठिक छ,
भाइ त्यो कता गयो होला? यता गयो होला।
खोइ यतै गएको जस्तो लाग्छ मलाई। ल जाऊ जाऊ, ए अघि अघि एटिएम, पछि पछि मजाले दौडिँदै जाऊ। मलाई त ऐनी शङ्का लागिसकेको थिएँ यो बैंक भाग्छ भनेर। निकाल्ने नि गयो, झिक्ने नि गयो, आनन्द भयो। अब त ड्युटी सिद्धियो होला नि, सापलाई एकचोटि खबर गरेर टक्क जानु पर्छ होला। अब ए बाबा हो, फेरि अर्को मिसिन पो ल्याइसकेको छ त गाँठे। यो बैंकले नि साह्रै टेन्सन दिन थाल्यो बा, फेरि निलो कलर पो छ त यो त। होइन भाइ, त कुन बैंक को?
म जनता विकास ब्याङ्क।
के अरे जनता विकास बैंक भनेपछि ए जनताहरूको रगत पसिनाले जनताहरूले देश बनाउनलाई खोलेको बैंक हो यो?
हो एघार।
हजुर
अब मेरो राम्रोसँग सुरक्षा दे।
हुन्छ हुन्छ त भन्यो, अब देशकै सुरक्षा गर्न सकेका छैन, जनताको सुरक्षा गर्न सकेका छैन, जाऊ एटिएमको कसरी सुरक्षा गर्नु? तैपनि I will try my best. साला बेलैमा एसएलसी पास गरे, इङ्ग्लिस त प्याट्टै निक्लिहाल्छ। अब जनताहरूले खोलेको देश बनाउने देश विकास गर्ने बैंक रहेछ, ल ठिक छ, म एकदम दह्रो गाड बस्छु, नो प्रब्लम, त ढुक्क भएर बस। अब अलिकति ड्युटी परिवर्तन गर्छु म। आइया ऊ अर्को आयो फेरि, यो पनि 1 रुपियाँ त होला नि। हेर नि त्यहाँ मन्दिर भन्ठाने गएर एक खन्का लायो।
ए भाइ, एटिएम भने यही हो?
के होइन, साँडे उभिरहेको हेर नि त्यहाँ।
कुन बैंकको एटिएम हो यो?
खै थाहा छैन मलाई, यहाँ बस्दा बस्दै दुईवटा मिसिन ल्याइसक्यो, भर्खर ल्याएको नयाँ मिसिन हो, आफै गरेर सोध। हेर अर्का कार्ड भेटाएर आज जस्तो छ। छैन, यो पनि कहाँबाट हाल्ने हो नि थाहा छैन।
ओ भाइ, यो कार्ड चाहिँ कहाँ हालिरहेछ?
के यहाँ हाल्ने, यहाँ हाल, ल यहाँ मुख हाल, पछाडिबाट पैसा दिन्छु, ल हाल। त्यत्रो त्यत्रो उहाँ हाल्ने ठाउँ हुँदा हुँदै कहाँ हाल्ने हो त, ल यहाँ ल हाल।
कस्तो सन्क्या पुलिस रहेछ, राम्रोसँग सिकाए हुँदैन?
किन सड्किँदैन त? अर्का बाटोमा कार्ड भेट्टा छ क्या रे, अनि ट्राई मार्न आएर छ।
कहाँबाट हो, कहाँबाट हो,
हो हेर नि
यहाँबाट हो कि यहाँबाट हो?
ए तेरी कस्तो दुःख दिइरह मलाई यो। भर्खर नयाँ मेसिन लिएर आइरहेको छु, आएर ठाङ्गेर ठुलो हातपात गर्छ बा।
ओ कार्ड होइन, यो एटिएम त बोल्छ त।
के
बोल्छ मात्र होइन, नचाहिने ठाउँमा हातपात गऱ्यो भने गाला नि हान्छ।
को तिमी, के गर्ने आयो यहाँ?
को त मलाई चिनेनौ? टुडी खेलमा जथाभावी भाषण ठोक्ने, संसद बहिष्कार गरे भरमा महिनाको 50-60 हजार बोक्ने सभासद। भुँडी हेर नि यहाँ।
ए
7.5।
सभासद, सभासद। अनि यसरी बेला बेलामा पैसा निकालिरहने के काम गर्यौ त?
ओइ, मैले के काम गरेँ के काम गरिनँ तँलाई के मतलब? खुरुक्क मेरो पैसा लिएर
कुन पैसा? कहिले राखेको थियो पैसा? कसले दियो तिमीलाई पैसा?
संविधान सभाले दियो, मैले आफ्नो भत्ता नि झिक्न नपाउने होइन भाइ? कस्तो टिमुर्किया बैंक रहेछ यो, यसलाई त यहाँबाट हटाउनु पर्छ क्या हो?
के रे, मलाई हटाउने रे? मलाई हटाउने? अब मलाई यहाँबाट हटाउने होइन, अब तिमीहरूलाई चाहिँ बानेश्वरबाट हटाउने बेला भइसक्यो। तिमीहरूलाई हटाउने बेला भइसक्यो। संविधान बनाउनु भनेर जनताले चुनेर पठाएका नेताहरू संविधान बनाउनु छोडेर होटेल होटेलमा गएर बिक्री हुने।
अनि
ओइ थोत्रो मेसिन, होटेल होटेलमा गएर बिक्री भयो रे। कसले बिक्री गर्यो हामीलाई? कसले बिक्री गर्यो? हामी होटेल होटेलमा गएर बिक्री हुने मोमो, चाउमिन, थुक्पा, चिकन चिल्ली हो।
चिकन चिल्लीसम्म भए पनि ठिकै हुन्थ्यो, तिमीहरू त त्यो भन्दा नि सडेका सिल्ली हौ सिल्ली। जसको नुन खाछ उसैको गुण बिर्सेर अरूहरूलाई समर्थन गर्दै हिँड्ने।
अनि
तेरीमा फ्लोर क्रस
आइया
ए बाबा, फेरि फ्लोर क्रस भन्यो।
भन्यो भन्यो
ओइ, तैँले कसलाई फ्लोर क्रस भनेको? फ्लोर क्रस नगरिकन कसरी भित्र छिर्न पाइन्छ? त्यही अस्ति फ्लोर क्रस गर्न नपाएर हामी बाहिर पऱ्यौँ कि परेनौँ?
हो। संविधान भवनभित्र छिर्नुपर्ने सभासदहरू होटेल होटेलमा गएर छिरेपछि कहाँबाट छिर्न पाइन्छ त भित्र?
भित्र।
के गर्नु त, आफूलाई माया गर्ने मित्र नजाऊ भन्छन् भित्र। यो सभासदको कामै विचित्र, के गर्नु?
त्यसैले अब यस्तो विचित्र अनुहार लिएर यहाँ नआऊ, विचित्र अनुहार लिएर यहाँ नआऊ। सक्छौ भने संविधान बनाऊ, सक्दैनौ भने राजीनामा देऊ,
आहा, साला यो एटिएम चाहिँ फुल चार्ज भएर आएको रहेछ, कडा ड्युटी देऊ।
सक्दैन भने राजीनामा देऊ। तिमीहरू जस्ता 601 जना सभासद, 3-4 दर्जन मन्त्री, 25-30 वटा राजनीतिक पार्टीलाई पाल्दा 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 देश आज टाट पल्टिसक्यो, अर्थतन्त्र डामाडोल भइसक्यो।
अनि
यी हामी जस्ता बैंकहरू सब टाट पल्टेर सुक्न लागिसक्यौँ।
ओए, देशको अर्थतन्त्रलाई हामीले टाट पल्टाएको हो? हामीले टाट पल्टाएको हो? 237 वर्ष राज दरबारले टाट पल्टाएको।
हो, पहिले राज दरबारले टाट पल्टायो, अब सिंह दरबारले टाट पल्टाउँदैछ।
दरबारै हो नि त्यो पनि।
सिंह दरबारले टाट पल्टाउँदैछ। बाघले खाए पनि किलो रित्तै, लडेर मरे पनि किलो रित्तै। किन पारदर्शी हुँदैन सिंह दरबार? कहाँ छ जनताको घरबार?
कहाँ छ जनताको?
कहाँ छ जनताको घरबार?
झिकौँ हजुर, झिकौँ, पैसा झिकौँ, पैसा झिकौँ। अब अहिले हजुरहरूलाई जति सल्यो अरूलाई कहाँ छ र? मजाले पैसा झिकौँ, तर बिक्न चाहिँ महँगाइमा बिकौँ।
ओए, तँ नाथे बैङ्कको गाड भएर बल्ता बोल्छस्, तँ बढ्ता बोल्छस्, चुप लगाएर बस।
हस्,
ओए, कुन चाहिँ बैङ्क हो यो? म यसको लाइसेन्स सिज गरिदिन्छु। कुन चाहिँ बैङ्क हो?
जनता विकास बैंक, जनताहरूले खोलेको बैंक जनता विकास बैंक, यो तिमीहरूको पार्टीले खोलेको बैंक होइन।
अब यसो गरौँ, यहाँ ढिला पनि भइसक्यो, कार्ड हालौँ, कार्ड हालौँ, एकताल फेरि ट्राई गर्नुहोस्, जे पर्ला पर्ला, परेको यो मिसिनले बेहोर्छ, ल हाल्नुहोस्।
त्यही त, यसले मेरो पैसा नदिएर सुखले खुरुक्क पैसा लिए त।
अनि यिनीहरूको झगडा मिलाउँदा मिलाउँदा मलाई पो गाह्रो पऱ्यो गाँठे।
क्या हो? होइन ओए, यसलाई त कार्ड पनि दिँदैन, पैसा पनि दिँदैन नि त।
के हो? अनि मेरो मुख हाल्यो त कार्ड उछेर गएर भन न, जहाँ कार्ड हालेछ उसलाई भन्दैन, उहाँलाई आएर भन्छ भए।
ओए एटिएम, मेरो कार्ड कसरी अड्क्यो?
जसरी संविधान अड्क्यो त्यसै गरी तिम्रो कार पनि अड्क्यो।
खुरुक्क मेरो पैसाले, ओए खुरुक्क मेरो पैसा र कार्डले।
पहिला संविधान ल्याऊ, पहिला संविधान ल्याऊ,
ओए, मेरो कार्ड र पैसाले भने मलाई रिस उठिसक्यो।
पहिला संविधान ल्याऊ।
जुन दिन तिमीले जनतालाई नयाँ संविधान दिन्छौ त्यही दिन तिमीले आफ्नो कार्ड अनि पैसा पाउँछौ, नभए पाउँदैनौ। जो
ओइ, मेरो पैसा दिन्छस् दिँदैनस्? मेरो पैसा दिन्छस् कि दिँदैनस्? मलाई रिस उठिसक्यो, मैले भनिदिइसकेँ। दिँदैनस्? ओइ गार्ड, यसले पैसा दिँदैन अरे मेरो। ए, पैसा दिन्छस् कि दिँदैनस्? खुरुक्क मेरो पैसा र कार्ड ल्याए।
तिमीलाई अहिले जब आफ्नो एउटा कार अड्किँदा जति रिस उठेको छ, संविधान बनाउनु भनेर चुनेर पठाएका यस्ता नेताहरू संविधान बनाउन छोडेर अरू अरू काममा अल्झेको देख्दा सारा नेपालीलाई त्यति नै रिस उठेको छ,
ए बाबा, होइन, कसरी सम्झाउने हो?
त्यति नै रिस उठेको छ।
संविधान त बन्छ भनिराखेकै छ नि, एक वर्षभित्र संविधान बन्छ भने। ल
बनेन भने के गर्ने? बनेन भने के गर्ने? त्यसैले no work no pay,
पैसा नदे,
no work no pay.
पैसा नदे।
ओए, खुरुक्क मेरो पैसा ले, खुरुक्क मेरो पैसा ले। दिँदैनस्? कहाँ छ ढुङ्गा?
अबे अबे
कहाँ छ? ओए, म फुटाइदिन्छु यो मेसिन फुटाइदिन्छु म।
खबरदार, तपाईँलाई आफ्नो शर्त परेन भन्दैमा, तपाईँको काम बनेन भन्दैमा यस्ता सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्ने प्रयास नगर्नु सभासदज्यू। कति हेर्ने हामीले तपाईँहरूको यो विचित्र रूप। कहिले सिडोलाई पिट्छौँ, कहिले कर्मचारीमाथि हातपात गर्छौँ, कहिले सिडोलाई पिट्छौँ, कहिले एलडिओलाई टोयलेटमा लगेर थुन्छौँ। आफू चाहिँ विदेश सहर गर्छौँ, आफ्नै देश बन्द गराएर हामी जस्ताका छोराछोरीहरूले पढ्न पाउँदैनन्, सधैँ बन्दमा बसिरहनुपर्छ। यी सब क्रियाकलापहरू हामी टुलु टुलु तिमीहरूका गाड बनेर पछि पछि लाएर हेरिरहेका छौँ। अहिलेसम्मलाई हामीले सलह ठोकिरहेका छौँ, तर विचार गर्नुहोस्, हामी पनि जनता हौँ, हामीलाई पनि पीडा छ। सधैँ सलो ठोकिरहने गाडले त्यस्तो दिन नआओस्, गोली ठोक्न परोस्।